आज वैशाख 16 गते कञ्चनपुर, डडेलधुरा, डोटी र त्यसको आसपासको जिल्ला, लुम्बिनी प्रदेशका बर्दिया, बाँके, दाङ, अर्घाखाँची, परासी सहित आसपासको जिल्ला, गण्डकी, बागमती प्रदेशका नवलपुर, चितवन लगायत आसपासका जिल्ला, मधेस प्रदेशका बारा, पर्सा, धनुषा सहित आसपासका जिल्ला र कोशी प्रदेशको झापा र मोरङ सहित आसपासका जिल्लामा तीव्र गतिको हावाहुरी चल्ने सम्भावना रहेकोले आवश्यक सतर्कता अपनाउनका लागि जल तथा मौसम विज्ञान विभागले आग्रह गरेको छ। अनि मोडलिङ उहाँहरूले गर्नुहुन्छ, उहाँहरूले हेर्नुहुन्छ, उहाँहरूले त्यो मेसेज हामीलाई पठाउनुहुन्छ र त्यही हिसाबले उच्च स्तरीय सतर्कता अपनाउनु पर्ने बेला भएपछि हामीले देशभरि नै यसका लागि अलर्ट जारी गर्छौँ। त्यही अलर्ट जारी गरेको अवस्था हो। अब यसमा के हुनसक्छ त भन्ने उसमा चाहिँ हामीले अहिलेको पूर्वानुमान के हो भनेपछि मेघगर्जन, चट्याङ, हावाहुरी, असिनासहित पानी पर्ने यो प्रणाली चाहिँ तपाईँको सुरुमा पश्चिमतिरबाट सुरु भएर क्रमशः पूर्वतिर सर्दै जाने भन्ने सम्भावना छ। यसले अब यो आसपासका जिल्ला भने पनि तपाईँको यो पहाडी जिल्लाहरू सबै र तराईको जिल्लाहरू सबैमा चाहिँ अहिले उहाँहरूले कलर गर्नुभएको छ, सतर्क रहने अलर्टको कलर गरेर अहिले भर्खरै आएको योभन्दा अगाडि आएको नोटिसमा त्यो छ। त्यही हिसाबले हामीले के भनेका हौँ भनेपछि यी जिल्लाहरू र आसपासका जिल्ला भन्दै गर्दाखेरि पुरै तराई, मध्य पहाडी एरियाका सबै ठाउँहरूमा चाहे तीव्र गतिले हावाहुरी चल्ने, अब यो तीव्र गतिले हावाहुरी चल्नेका कारणले हुने असरहरू जे जे हुनसक्छ त्यसबाट सचेत रहनु पर्यो। त्यसै गरी यसमा मेघगर्जन सहित चट्याङ भनेको छ। चट्याङ अहिले धेरै क्षति गरिरहेको छ, चट्याङले मानवीय क्षति पनि धेरै गरिरहेको छ, अनि त्यसै गरी पशु चौपायामा पनि क्षति छ। त्यसो हिसाबले चट्याङबाट पनि जोगिने उपाय गर्नु पर्यो भन्ने हिसाबले चाहिँ हामीले यो सूचना जारी गरेका हौँ। अब यसमा जस्तो अब जति बेला यो फेरि सबैमा एकै टाइममा हुने होइन, जस्तो तपाईँको एरियामा अहिले चट्याङ पर्न थाल्यो, बादल कालो भयो, मेघगर्जन सुरु भयो, हावाहुरी चल्न थाल्यो भने सबैभन्दा पहिले त घरभित्र गएर बसिदिनु पर्यो सुरक्षित स्थानमा। अनि त्यसै गरी घरभित्र बस्दै गर्दा पनि झ्याल ढोका पनि बन्द गरिदिनु पर्यो। अनि अर्को चाहिँ तपाईँको यदि तपाईँको घरभित्र या बाहिर आगो बाल्नु भएको छ भने त्यो त निभाइहाल्नु पर्यो, त्यसले आगलागी गराउन सक्छ, घरलाई पनि जोखिम भयो, अरू घरलाई पनि जोखिम हुने। यो तीव्र गतिको हावाहुरी छ, लगेर अर्को ठाउँमा वन जङ्गलमा आगो लगाइदिन सक्छ, या हाम्रा खेतीबारीका केही कुराहरू बाहिर हुन्छ त्यहाँ आगो लगाउन सक्छ। त्यसो भएको हुनाले बाहिर भएको आगो चाहिँ निभाइदिइहाल्नु पर्यो तत्कालै। र घरभित्र आगो बाल्दा पनि झ्यालहरू ढोकाहरू सबै राम्रोसँग बन्द गरेर निगरानीमा मात्रै बालेर, हाम्रो चलन छ नि त, केही कुरा त्यसमा राखिदियो आफू चाहिँ अरू कामतिर लाग्यो, त्यसो होइन। हावाहुरी चलेका बेला एकदमै सचेत हुनुपर्छ भन्ने त्यो पनि हामीले सावधानीका लागि अनुरोध गरेका छौँ आम जनमानसमा। त्यसै गरी कमजोर लड्न सक्ने संरचनाको नजिक बसिदिनु भएन, अग्ला रुखहरू ढल्न सक्छन् जोरको हावाहुरीमा, बिजुलीको खम्बा, त्यसै गरी टेलिफोनको खम्बा र अरू कुनै खम्बाहरू छन् भने अरू सर्भिसेसको पनि त्यसको मुनि बस्नु भएन। र बिजुलीको तार एक्कासी लत्रिन गयो भने त्यसबाट अलि टाढा बस्नु पर्यो, छुनु भएन, करेन्टले नोक्सानको पुर्याउन सक्छ। त्यसै गरी अर्को चाहिँ यसमा के हुन्छ भनेपछि घरको छानाहरू, जस्ताको पाताहरू लगायत अरू कुराहरू उडाएर पनि ल्याउन सक्ने भयो यसले, स्पिड बढी आयो भने। अनि त्यसबाट पनि जोगिनलाई आफू चनाखो बस्नु पर्यो। त्यही भएर हामीले घरभित्र बस्यो भने यी कुराहरूबाट जोगिन्छ भन्ने हिसाबले भनेको हो।